हिमालय क्षेत्रमा महत्त्वपूर्ण उपहारको रूपमा पन्जाको समान औँलाहरू समेत भएको बुटी 65 देखि 100 सेन्टिमिटरसम्म अग्लो पातहरू 25 देखि 35 सेन्टिमिटर लामो फूल प्याजी रङमा असारतिर फुल्छ। यो रक्तशोधक, बलकारक, अत्यन्त वीर्यवर्धक पौष्टिक रसायन मानिन्छ। मानव जीवनको रक्षा गर्ने एक दिव्य औषधि हो। यसले मस्तिष्क एवं मस्तिष्कका तन्तुहरूमा पौष्टिकता प्रदान गर्छ। मानसिक परिश्रमको थकावटमा मस्तिष्कका क्रियाहरू सुव्यवस्थित गरी पूर्ण शक्ति दिन सक्षम यस कन्दको उपयोगिता चमत्कारी र प्रमाणित सिद्ध हुन्छ। शारीरिक कमजोरी, जीर्ण रोग, प्रौढ र मनुष्यले यसको सेवनद्वारा पुनः यौवन अवस्था प्राप्त गर्दछ। पाकेको, काटिएको, घाइते, चोटपटक, हड्डीहरू भाँचिएकोमा पाँचअाैलेलाई पिसी लेप लगाइदिँदा छिटो सन्चो हुन्छ। यदि शरीरमा दुखाइ भएमा आधा चम्चा पाँचअाैलेको पाउडर, आधा चम्चा घृत, आधा चम्चा मह मिसाई एक हप्तासम्म खाँदा दुखाइ सन्चो हुन्छ। पारिजात 10 देखि 15 फिट अग्लो सानो रुख हुन्छ। यसको फूल सेतो र डन्डीमा केसरी रङ्गको हुन्छ। फूलहरू सुगन्धित हुन्छन्। रातको समयमा फुली रातमै झर्ने पारिजात एक चमत्कारी औषधि गुणले भरिपूर्ण हुन्छ। क्षारीय गुणयुक्त पारिजातले शरीरमा भएको एसिडिक तत्त्वलाई न्युट्रलाइज गरिदिन्छ। हामी सबैले चिनेको पारिजात औषधीय गुणले भरिपूर्ण हुन्छ। यसको पात र बोक्रा ज्वरोमा लाभदायक हुन्छ। जीर्ण ज्वरोमा पातको रस एक चम्चा मह मिलाएर पिउँदा अत्यन्त लाभ गर्छ। अर्शमा पारिजातको 1 तोला बीज र 1 ग्राम मरिच पिसेर छानी पानीको साथ दिनको 2 पटक पिउँदा अति छिटो उपचार हुन्छ। यसको साथै दम खोकीमा पनि सन्चो हुन्छ। मासिक धर्मको अधिकतामा पारिजातको नयाँ कोपिला पत्ता मरिचसँग छानेर पिउँदा धेरै रगत बग्ने बन्द हुन्छ। मधुमेहमा पनि पारिजातको फूल लाभदायक हुन्छ र यसको बीज समस्त बाथ व्याधि, ढाड कम्मर दुखेमा आधा चम्चा बीज चूर्ण दिनमा 2 पटक पानीसँग खान सकिन्छ।